गृहमन्त्रीको रूपमा सुधन गुरुङको कमब्याक हुने सम्भावना म देख्छु।
तपाईँ भनेपछि सुधन गुरुङलाई गृहमन्त्री बनेको देख्न चाहनुहुन्छ तपाईँ?
सुधन गुरुङले गरिरहनु भएको कामबाट व्यक्तिगत रूपमा म असाध्यै सन्तुष्ट थिएँ उहाँ गृहमन्त्री भएको बेलामा। त्यसकारण मेरो एउटा वेल विस हो कि गृह मन्त्रालयमा सुधन गुरुङकै कमब्याक होस्।
पहिलाको सरकारभन्दा यो सरकार खासै फरक छैन, होइन?
अब मेरै उसमा जानु हुन्छ भन्ने त्यस्तो मारकाट गरेर आएको सरकार छ अहिले पनि।
ए
अब झन् बढेछ।
भनेपछि जलाएर आएको सरकार होइन?
त्यो त देखा परेको छ, त्यही हो त। सरकारको बारेमा के जान्न चाहनुहुन्छ?
अनि सरकार, पहिलाका सरकार र यो सरकारमा तपाईँ कसरी हेर्नुहुन्छ भनेको?
अनि धेरै अन्तर छ। यो सरकार चाहिँ हुन त अब जनअनुमोदित सरकार देखा पर्यो, तर जुन परिणामहरू थियो त स्वाभाविक देखिएन। कामकाज पनि अहिले स्वाभाविक रूपमा हुन सकेको छैन। एक किसिमको भय छँदैछ, आतङ्क छँदैछ, भुखमरीको सम्भावना बढिरहेको छ जहाँ पनि, विशेष गरी मधेसमा त्यही हेर्छु। बाढी आए पनि त्यहाँ पानीको अभाव हुन्छ। पछि वर्षा नभए पनि अब यसपालि पक्षपन्छ कि साउन भादौमा चाहिँ फेरि कमै पानी या बिल्कुलै पानी पर्दैन, सुक्खाको सम्भावना छ। तर मलाई लाग्दैन कि सरकारलाई थाहा छ कि थाहा भइसकेको छ कि पानीको अभाव चाहिँ मधेसमा पर्छ, सबै जिल्लामा पर्छ। तर त्यसतर्फ चाहिँ बोल्नलाई बोल्छ। मधेसलाई चाहिँ उच्च प्राथमिकतामा राखेको छु। जनकपुर जस्तो ठाउँ छ, त्यो दुई संस्कृतिको जहाँ आदान प्रदान हुन्छ, त्यो ठाउँलाई हामी बिर्सिँदैन। म परिक्रमा कुराको विषयमा भन्यो भने 15 दिनसम्म चाहिँ महिला पुरुष दुवै देशको त्यो जनकजीको प्राचीन महल या उनको स्थान जुन थियो त्यसको परिक्रमा गर्छन्। पूर्णिमाको दिनमा त्यो समाप्त हुन्छ। उसको सबको आफ्नो त्यो कुनै सरकारबाट सञ्चालित छैन।
भनेपछि पहिलाको सरकारभन्दा यो सरकार खासै फरक छैन, होइन?
अब मेरै उसमा जानु हुन्छ भन्ने त्यस्तो मारकाट गरेर आएको सरकार छ अहिले पनि।
ए
अब झन् बढेछ।
भनेपछि जलाएर आएको सरकार होइन?
त्यो त देखा परेको छ, त्यही हो त, होइन?
हजुर,
अब अहिले हेर्नुहोस् के छ कि त्यो समय आएछ, तिनवटै पुराना पार्टीहरू एक ठाउँमा भएको जस्तो देखिन्छ। त यो पनि मिल्नुपर्छ, यो पनि
भने पुराना दलहरू एक हुनुपर्छ, होइन?
एक हुनु त हुँदैन, सबको आफ्नो आफ्नो समूह छ, तर एकसाथ काम गर्ने भनेको।
अब मधेसी दलहरू चाहिँ के हुने त? लगभग लगभग हराउनु भएको छ उहाँहरू, तपाईँहरू।
मधेसी दलको के छ र? अब हामीलाई त यहाँ केन्द्रबाट हस्तक्षेप गर्यो, त्यो उपनिवेशको उपनिवेशै राखिदिएछ, भयो। सबै काम केन्द्रैबाट गर्ने हो, मधेसमा सरकार पनि बनाउने हो केन्द्रैबाट, त हाम्रो त कुनै अधिकारै रहेन। हाम्रो अब अझै हामी मधेसी दलहरू मात्र होइन, पुरा मधेसको चाहिँ युनाइटेड मधेसको को विषयमा सोचिरहेका छौँ र त्यस विषयमा हाम्रो काम भइरहेको छ।
अब मधेसी दलहरू एक हुने सम्भावना कतिको छ त?
15 दिनपछि हाम्रो प्लान बनिसकेको छ। त्यो जसरी जसरी प्लान समाप्त हुन्छ तपाईँहरू आउनुहोला, बताउँछु।
हस्, धन्यवाद हजुरलाई। हस्, यो बजेटका विषयमा अब सरकारले कसरी बजेट ल्याउनुपर्छ भन्ने चाहनुहुन्छ हजुर? अहिले समितिमा पनि तपाईँले अर्थमन्त्रीलाई कुरा राख्नुभयो, त्यो प्रतिक्रिया सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
कसो प्रतिक्रिया?
अर्थमन्त्रीले जसरी जवाफ दिनुभयो तपाईँलाई बजेटका विषयमा, तपाईँले जसरी माग गर्नुभएको थियो त्यो विषयमा
होइन, मैले माग गरेँ, अब उहाँले जुन उत्तर दियो त्यो अब सबैलाई दिने उत्तर जस्तै हो।
कतिको आशावादी हुनुहुन्छ यो सरकारले ल्याउने बजेटमा?
आशावादी भएर त बाँचेको छु, त्यसै कारण आउँछ बजेट आउँछ त आफ्नो इच्छा अनुकूलको आउँदैन, त्यही हो, त्यति हो,
अघिल्लो सरकारभन्दा यो सरकारले कतिको काम गर्ला भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
बिल्कुलै ऊ छैन। यो के गर्ने,
पहिलाको सरकार जस्तै छ त्यसो भए।
त्योभन्दा पनि खराब छ। यसको हेर्दै बस्दैन कहीँ, यो एकछिन नारद जस्तै घुमिरहन्छ।
नारद पनि तपाईँहरू जस्तै पत्रकार थियो।
अहिलेसम्म प्रधानमन्त्री बालेन्द्र शाहले चारवटा मन्त्रालय चाहिँ आफैसँग राख्नु भएको छ। गृहमन्त्री त अहिलेसम्म नियुक्त गर्न सक्नु भएको छैन। गृह मन्त्रालय यस्तो महत्त्वपूर्ण निकाय हो, यो किन भएको होला? राजसभाभित्र मन्त्री हुन लायक अरू सांसद रहन्छन् क्या?
हुन त यो प्रधानमन्त्रीले र मन्त्री परिषदले गर्ने निर्णय हो। पार्टी र संसद अथवा पार्टी र सरकार भनेको फरक फरक निकायहरू हुन्, यद्यपि ती अन्तर सम्बन्धित पनि छन् फेरि, होइन?
त्यही अन्तर सम्बन्धित भएर नै सोधेको मैले तपाईँलाई, तपाईँ एकदमै जिम्मेवार सांसद भएर
जहाँसम्म मलाई विश्वास छ, यथाशीघ्र, मैले पटक पटक दोहोऱ्याउँदै आएको छु, यथाशीघ्र उहाँको सम्पत्तिको वैध स्रोतको सत्य तथ्य जनता समक्ष सार्वजनिक भएपछि गृहमन्त्रीको रूपमा सुधन गुरुङको कमब्याक हुने सम्भावना म देख्छु।
तपाईँ भनेपछि सुधन गुरुङलाई गृहमन्त्री बनेको देख्न चाहनुहुन्छ तपाईँ?
तपाईँहरू राजसभाको सरकार
सुधन गुरुङले गरिरहनु भएको कामबाट व्यक्तिगत रूपमा म असाध्यै सन्तुष्ट थिएँ उहाँ गृहमन्त्री भएको बेलामा। त्यसकारण मेरो एउटा वेल विस हो कि गृह मन्त्रालयमा सुधन गुरुङकै कमब्याक होस्। यो देशमा सबभन्दा कम मानव विकास सूचकाङ्क भएको प्रदेश कुन हो मलाई बताउनुहोस् त? सबभन्दा कम मानव विकास सूचकाङ्क भनेको स्वास्थ्य शिक्षाको स्थिति सबैभन्दा कमजोर, आर्थिक स्थिति सबैभन्दा कमजोर भएका क्षेत्रहरूलाई प्राथमिकता दिनु पर्दैन? अनि
भनेपछि एउटा खुसीको खबर छ, रूपन्देही जिल्ला अदालतले तपाईँको सभापतिलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधबाट
कास्कीले,
ल ल भनिदिनुहोस् न
फिर्ता लियो भन्ने कुरो छ, के भन्नुहुन्छ?
रूपन्देहीले होइन कास्कीले हो। सबै न्यायालयहरूबाट न्यायिक प्रक्रिया पूर्ण गरेर 100% सफाई पाएर धरौटी फिर्ता लिएर मेरो सभापति फर्किनुहुन्छ।
तर एउटा प्रश्न अहिले उठेको छ कि सहकारी पीडितलाई जुन पैसा फिर्ता गरिरहेछ नि, यो राज्य कोषबाट गर्यो, यो चाहिँ गर्नु हुँदैन भनेर सदनदेखि लिएर सडकसम्म तातिरहेको अवस्था छ।
हजुर, होइन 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 होइन, त्यो अलिकति बुझाइमा फरक परेको हो। व्याख्यानम बुद्धि बडा अपेक्षा भन्छन्। यसको विस्तृत विवरण त माननीय मन्त्री प्रतिभा रावलले दिनु नै हुनेछ, जसले यो सहकारी भूमि सङ्घीय मामिला तथा सामान्य प्रशासन सम्हालिरहनु भएको छ। म माननीय प्रतिभा रावललाई हृदयदेखि नै बधाई दिन चाहन्छु। हेर्नु त, महिलाहरूको हातमा नेतृत्व आउँदा साँच्चीकै यो संसार सुन्दर हुन्छ भन्ने लाग्छ क्या मलाई, किनभने उहाँहरूले संवेदनशीलता बढी बुझ्नुहुन्छ। अहिले प्रतिभा रावलले त्यो मन्त्रालय सम्हाल्ने बित्तिकै सरकार बनेको 52-53 दिन लगभग हुँदादेखि सुरु भयो सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता हुन। यो चाहिँ विविध मोडालिटीहरूमा सरकारले काम गरेको छ। यसमा राज्यको कोषबाट सबै पैसा फिर्ता गरिएको होइन, सहकारीहरूकै तरलता छ, उहाँहरूकै लगानी छ, त्यो लगानी पनि फिर्ता गर्ने मोडालिटीमा सरकार गइरहेको छ। अनि जो सञ्चालकहरूको अवैध सम्पत्ति छ नि, जग्गामा लगानी गरेका छन्, दुनियाँतिर घुमाएका छन् सहकारीको रकम, त्यो अवैध सम्पत्ति जफत गरेर पनि बचतकर्ताहरूको बचत फिर्ता गर्ने, सँगसँगै एउटा सक्रिय कोष खडा गरेर भविष्यमा पनि सहकारीमा यस्तो समस्या नआओस् भन्नका लागि केही सहजीकरण राज्यले पनि गरिरहेको हो। तर जम्मै राज्यको कोषबाट फिर्ता भयो भन्ने चाहिँ यो अपव्याख्या हो, हो हल्ला हो।
जस्तै अब त सहकारीमा थुप्रो मान्छेहरूको नाम जोडिएको छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाबाट पनि छन् भनिरहेको छ।
हजुर
अब तिनीहरूको धरोटी चाहिँ दिएर कसैलाई मुद्दै अब झिसमिसमा राखिएको अवस्था छ।
हजुर,
अब बालेन शाहको सरकार आइसकेपछि सबैले पाउलान् त पैसा, फिर्ता गर्लान् त, जफत गर्लान् त त्यहाँबाट, कि यो सरकार पनि पहिला जस्तै छोड्ने हो भन्ने पनि प्रश्न आएछ कि यो।
दुईटा कुराको ग्यारेन्टी म तपाईँलाई दिन चाहन्छु। कुनै पनि दोषी, कुनै पनि अपराधी र कुनै पनि बदनियतपूर्ण मान्छेले नियम कानुन जसले मिचेको छ उसले उन्मुक्ति पाउँदैन बालेन सरकारको पालामा। एक, दुई, सहकारीका वैध स्रोत भएका बचतकर्ताहरू सबैको बचत फिर्ता हुन्छ, जसको समस्याग्रस्त सहकारीहरूमा बचत रहेको थियो, सबैको फिर्ता हुन्छ।
तपाईँले यसरी भने।
एउटा के मानिन्छ, एउटा के जस्तै अब अहिलेसम्म प्रधानमन्त्री बालेन्द्र शाहले चारवटा मन्त्रालय चाहिँ आफैसँग राख्नु भएको छ। गृहमन्त्री त अहिलेसम्म नियुक्त गर्न सक्नु भएको छैन। गृह मन्त्रालय यस्तो महत्त्वपूर्ण निकाय हो, यो किन भएको होला? राजसभाभित्र मन्त्री हुन लायक अरू सांसद रहन्छन् क्या?
हुन त यो प्रधानमन्त्रीले र मन्त्री परिषदले गर्ने निर्णय हो। पार्टी र संसद अथवा पार्टी र सरकार भनेको फरक फरक निकायहरू हुन्, यद्यपि ती अन्तर सम्बन्धित पनि छन् फेरि, होइन?
त्यही अन्तर सम्बन्धित भएर नै सोधेको मैले तपाईँलाई, तपाईँ एकदमै जिम्मेवार सांसद भएर।
जहाँसम्म मलाई विश्वास छ, यथाशीघ्र, मैले पटक पटक दोहोऱ्याउँदै आएको छु, यथाशीघ्र उहाँको सम्पत्तिको वैध स्रोतको सत्य तथ्य जनता समक्ष सार्वजनिक भएपछि गृहमन्त्रीको रूपमा सुधन गुरुङको कमब्याक हुने सम्भावना म देख्छु।
तपाईँ भनेपछि सुधन गुरुङलाई गृहमन्त्री बनेको देख्न चाहनुहुन्छ तपाईँ?
तपाईँहरू राजसभाको सरकार
सुधन गुरुङले गरिरहनु भएको कामबाट व्यक्तिगत रूपमा म असाध्यै सन्तुष्ट थिएँ उहाँ गृहमन्त्री भएको बेलामा। त्यसकारण मेरो एउटा वेल विस हो कि गृह मन्त्रालयमा सुधन गुरुङकै कमब्याक होस्।
एउटा अन्तिम प्रश्न मैले सोध्न चाहेँ, राजसभाको सरकार छ यति बेला, रवि लामिछानेलाई कास्की जिल्ला अदालतले उन्मुक्ति दियो भनेर टिका टिप्पणी पनि हुन थालेछ, यस विषयमा के भन्नुहुन्छ?
हुन्छ, अन्तिमै एउटा।